नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। पारी देखिने गुराँसे भन्ने ठाउँ। के गर्नु त?
चारचोटि खाइरह।
घर कस्तो राम्रो देखिन्छ, गाउँको घर। ल, रोप्न त अब यति धेरै रोपेँ, यहाँसम्म त बेसार छ। वहाँबाट यहाँबाट यहाँसम्म, यहाँदेखि यतातिर आलु त रोप्न त धेरै रोपेँ है, यत्रा धेरै आलु रोपेँ। यस्तै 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 ओल्लो डाँडाबाट पल्लो डाँडासम्म। तर भिडियो चाहिँ बनाइनँ है मैले। आलु कस्तो हुन्छ, आलुलाई उचिरा लाउने चलन छ हाम्रोतिर। उचिरा भनेको आलुलाई माटो लगाउने क्या, उम्रियो भने एकचोटि माटो अलि माथि माथि हाल्ने, खन्न पर्छ एकचोटि। त्यो बेला आउँदा देखाउँछु है। यहाँसम्म रोपेछु, राम राम राम। यो फल्यो भने त मेरो त कहीँ नअट्ने आउँछ कि नि। अनि यतिबाट फेरि यतातिर अलिकति फेरि के अरे अदुवा रोपेछु, अदुवा यतिमा है। यिनीहरू कहाँतिर हाल्ने भन्ने कुरा हो। अब म फेरि ओर र पर माइत तात्तारा माइत भएर अब भर्खर फेरि ऊ त्यो डाँडामा जाँदैछु माइला दाईको घरमा है। अनिखेरि हिँड्दा हिँड्दै ठिक्क भएको छ मलाई। ल, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। यो देखिया के गर्छ है। अनि म त माइत अलि तारा तारा भएर यस्तो खोला काट्दै यस्तो यस्तोमा हिँड्दैछु, यस्तो रमाइलो ठाउँमा है। यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो भयो। यो डरै लाग्ने डर लाग्ने खोला थियो, अहिले यस्तो रमाइलो यस्तो गाडी हिँड्ने बाटो बनाए। यो चाहिँ यता सिस्नरी जाने बाटो हो। आजकल त गाडी बाटो बाटो के अरे ढोका ढोका पुग्छ, सजिलो छ। यस्तो खोला नाला काटेर फेरि हिँड्नुपर्छ कि, त्यही भएर हामीलाई तिहारमा आउँदा अरू बेला भन्दा नि तिहारमा ढर्का हाल्ने बेलामा अँध्यारो अँध्यारो ढर्का हाल्ने अनि के अरे जेमको आँखा फोर्ने भन्ने चलन छ हाम्रो। त्यति बेला चाहिँ एकदम गाह्रो हुन्छ, यहाँ अँध्यारोमा हिँड्नुपर्छ, एउटा साथी नभई हुन्न, चेलीबेटीहरूलाई गाह्रो हुन्छ त्यो बेला। अहिले त अलि उज्यालो भएर हिँड्न पाइयो। आज नै कति बजेको नि यस यस्तो अँध्यारो अँध्यारै हुन्छ हाम्रो गाउँमा, ढिलो घाम आउँछ क्या, बल्ल आउन अलिअलि छरक छिरिक आछन्। आज अलि ढब्लाङ ढुम्लुङ बादल निस्केछ। हामीले फेरि ओर र पर खान हिँड्नको डुगरा डुगर छ। यस्तो हिउँ पर्छ हाम्रो गाउँमा कुना कुनामा। तुसारो पनि अझ छ्यास्स छ्यास्स, कोही ठाउँ छ कोही ठाउँ छैन। यस्तो हुनु चाहिँ के फाको फाको हर्नु चाहिँ के कुन्नी। हाम्रो काइली भरिनीको काइला भरैको घर यस्तो। अझ म त यहाँ माथि चरी चरी हेर्छु है कस्तो रहेछ र। यहाँ माथि त ए डामडुम पो रहेछ, कता हो खै यस्तो। ल यहाँ ढोका खोली त हेर्दैन के के होला परै। यहाँबाट उता गइन, मकै झुन्नाका छन्। यहाँ चल्ला कराछ च्याउ च्याउ र स्याउ स्याउ। यस्तो राम्रो घर बनाछन्। कान्छा भरैको घर फेरि यहाँ छ। यस्तो राम्रो, झन् झन् राम्रो पहिलाको ओरिजिनल घर। यहाँ त यस्तो देखिन्छ। ल भुस्कातको गाउँ, भुस्कात ऊ यो देखिने, यो नजिकै देखिने हाम्रो माइत त्यहाँ यो डाँडाभन्दा उतापट्टि छ। अनि यो भुस्कातको गाउँ, ए स्कुल, भुस्कातको गाउँ हो यो चाहिँ। यो वल्लो देखिने मुलाबारी भन्ने ठाउँ हो। त्यहाँबाट त जङ्गल हेर्नु न, हाम्रो घारी जङ्गल डरै लाग्ने। यस्तै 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 गर्दै यहाँ माथि फेरि यो अर्सल भन्ने ठाउँ हो। एउटा घर देखिन्न, यता माथितिर छ, जङ्गलले देखिन्न। अनि ऊ त्यो देखिने मेले भन्छन् के अरे, मयाले भन्छौँ हामीले फेरि। ऊ पारी देखिने गुराँसे भन्ने ठाउँ। यो माथि माथि धुरिया हामी घाँस चोर्न जान्थ्यौँ अर्गलीको वनमा। यस्तै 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 गर्दै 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 है। यो तल यो देखिने हाम्रो बा जेठा बाहरूको खरबारी हो यो चाहिँ। यो कुलानको पूजा, कुलानको मन्दिर। अनि यतातिर अब यो त सिलेको डाँडा यस्तो हो। यो काइँला भरैको घर, कान्छा भरैको घर। हाम्रो दाइले चिया समातेर आउनुभयो, हाम्रो माइला दाइ चिया समातेर हिँड्दै हुनुहुन्छ। हाम्रो माइला दाइको घर यो माथिबाट यस्तो देखिन्छ है, माथिबाटको यस्तो देखिन्छ। यो चाहिँ गोठ हो, माथि मान्छे बस्ने, तल भैँसी बान्ने, यस्तो छ है। तेरा जुम भारेजेरबाट माइला दाइको घर यो माथिबाट है, घर माथिबाटको हो यो चाहिँ माइला दाइको घर। यो माथिको आँटी अनि तल मान्छे, यो चाहिँ माथि मान्छे बस्ने, तल भैँसी पाल्ने, भैँसी बाख्रा पाल्ने घर। यस्तो राम्रो छ। यहाँ पाहुना आयो भने यो गोठ माथिको, यो माथिको पुरै बिस्तारा, जति मान्छे भयो नि अट्ने यस्तो छ। यो फुलको जरै त्यहाँ अलि तलबाट झरप्प काटिदिएको भए तल ठ्वाङ्ग आन्थ्यो होला। यहाँ त यस्तो छेतार्याङ भएर कस्तो राम्रो भएर पलाछ भाइ, अझ बरा छेत्र्याङ्ग भएपछि अलि तल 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 काटिदिएको भए त भ्वाक्क एक ठाउँ फुल्थ्यो के। बिचरा बिचरा अलि पछि कस्तो राम्रो फुल्ने फुलहरू छन्, अहिले त छैन रहेछ केही पनि। ल पानी आनै लाग्छ अरे।
त यहाँ आउँदाखेरि तयारी पर्छ उयो होला छ
ए अरे बाख्रा र मान्छे बराबर छन् यहाँ। यो कहाँ जानु खोजेको हो?
त्यही त अब त्यसै भुइँ डुबाउनु सक्ने मान्छे के अन्त र तँना त यहाँ त दुई पानी हो, दुई पानी नै उमाल्छ। ल ल
बा भन्दै हिँड्ने है यो।
ल
ल बा भन् भन्।
उता सार घिउ
यहाँ त तरुल त
होइन कति हुन्छ तिन माना र
भनेको भराइ ल्याउला भनेको।
तरुल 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 त्यो गरेर हामीलाई
यहाँ नाकमा लागेर कस्तो रहन पऱ्यो झोटाले ए घोगाले झिक्दाखेरि
बोरा ए बोरा ठग्यो। के गर्नु त नि भाउजू, काम गर्नु पर्दाखेरि अब के केमा लाग्छ, यहाँ लाग्छ, नाकमा पनि लाग्छ, आँखा पनि लाग्छ, के गर्नु त।
नाकमा लाग्यो नि। मकैको भार धन्नै ढल्ने
अँ के बोरा अब यति हो कि छ अझै? के के यति हो?
छ यति जान।
ए
यहाँ अझ एक खेप लिन्थ्यो त्यहाँ त टुमरी जाने होला पर खाना।
जाने अलि छिटो गएर सिस्नो टिप्ने हो। नागको पूजाको प्रसाद
के हो त्यो पनि भुट्टै मासु? मासु त अलि बेलुका खाने नि होला के?
रोटी त खतरा हाल्छन् है।
बाबु घरको मान्छे खाने होला नि त्यसै।
होइन र, हो कि भर्खरै भर्खरै खाने हो भने
लक्ष्मीलाई खाने पनि पर्यो। भर्खरै पनि खान्छन् के भयो त?
घरिघरि दिएकोमा
केही नि भर्खरै बङ्गुर मासु खाएर।
भगवान् त उहीँ पर बुङ्गुरको मासु खान्छन् कि नदिए?
भर्खरै खाएको।
भगवान् यहाँ खाने, पर गएर बङ्गुरको मासु खाने, अरू बेलुका तरी खाने, भोलि बिहानै उठी जाने।
ले त हटु रोटी। चारचोटि खाएर।
त्यसो भए त भरि नल त पर के पेटमा खान जान्छ त।
होइन के नखाइ जाने हो के हुँदैन।
खाने नि पर खाने जाने हो क्या?
त्यही भएर त नि, त्यही भएर कस्तो राम्रो बुट्टा भरे जस्तै छ।
त्यो कोठा खाने दाउरा पारो छ नि। त्यहाँ त उसले दारुले हाल्दाखेरि त हो त्यस्तो।
वा हेर त यहाँ भाउजूले त मलाई हालिदिएको यस्तो नि हुन्छ बराइ।
कस्तो यस्तो त मकै भन्दा पनि साह्रो छ।
बाजे खै?
माने सोत्रो, माने सोत्रो बल्ल यस्तो भएको छ। फुल फुल्या छन्, कस्तो हुने हुन् ऐसेलु। यो बाटो हामी दिनमा 4 डोरो गर्छौँ भाइ। त्यहाँ त बोसो त यहीँ पग्लिन्छ, माइत खाएको जम्मै यहीँ जान्छ। 4 डोरो ल ढाङ्रा फलेर यहाँ फेरि जुत्ता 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 छ। आमामामामामा आम्मा मा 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 मा। यहीँबाट हाम्रो साइला दाईको खेत यस्तो बिजोग भयो।
त्यहाँ उता हो।
यो होइन, ए ऊ त्यो दाराथिन उतातिर हो क्या, म त यो भनेको है। बेरुलोको घाँस यस्तो राम्रो भएको छ है, लह लह लह। पहिला यस्तो हुन्थेन के यहाँ आउँदै, अहिले त यति राम्रो भएको छ कि।
काफल अझै बुढो हुने लाग्छ काफलमा।
काफल त्यो के भन्छ अरे
म त यो सन्धि पेट नहुने बेला नि खाएँ, सन्धि खान्छु।
त्यसको नामै आएन क्या मलाई,
यो अम्ले पनि हुँदैछ भन्नु नि, यहाँ हेर्नु त त्यहाँ।
के अरे
अम्ले
अम्लेस हो खै
के हो टिटी टिटी
टिटी टिटी टिटी। ए
यहाँ माथि के आउँछ
बनमाराले बनाइ खायो। ए ऐसेलु हाम्रो यस्तो भएको छ, बनमारा भन्ने यो हो। ऐसेलु त जम्मै भैँसीले चखरेर केही छैन भाइ। यो वर वर त भैँसीले यस्तो काँडा नि यस्तो खाने रहेछ भाइ। त्यसका बाजे कस्तो मुखमा नि नघोचे होला। ल यस्तो राम्रो रमाइलो। अब आज हामी आएको कति दिन भयो? 4 दिन भयो। भोलि 5 दिनको दिन घर फर्किन्छौँ। घर भन्नाले बागलुङ घर, घर होइन, घर होइन, घर भन्दा त कहाँ होला भन्लान् भनेर नि बागलुङ फर्किन्छौँ है,
तपाईँले त्यो भन्नु पर्ने फेरि
बागलुङ फर्किन्छौँ।
भोलि भन्यो भने
ल
हेर्ने मान्छेले के हामीलाई फर्के फर्के नफर्के नफर्के के खाँचो पऱ्यो भन्ला नि भनेको।
भनौँ न, मेरो भिडियोमा हेर्ने मेरो दर्शकहरू, मेरो साथीहरू, मेरो बाबु नानीहरू त्यस्तो छैनन्, त्यस्तो कठोरपन लिन्नन् होइन। म जस्तो सिम्पल छु त्यस्तै हुनुहुन्छ सबैजना होइन। है हो भन्नु है म्याक उसमा के भन्छ अरे कमेन्टमा हो हो भनिदिनु होला है। मेरो नाक राखिदिनु होला, मेरो नाक त डल्लो छ, त्यही पनि लामो बनाइदिनु होला है। कति फुक्छ है। आमा छोरी रहेछन्, आमा छोरी।
फेरि बिहान बेलुका गरी खाएँ, अब छ त्यहाँ। अब एक सास
कति राम्रो बनाएको क्या आनन्दको है यति भात।
त्यो त सुगरी खान्छ नि त्यो।
होइन, अहिले त भातै त्यही खाएको, अनियन खाएको।
होइन के तल्तिर।
ए तलतिर चुल्हा हो त उनीहरू रक्सी पार्नेलाई यहाँ।
हो चाहिँ हुन्छ दिदी, अलि अग्लो बनाउने गरी हो चाहिँ भयो।
यो त यहाँ घर कस्तो राम्रो देखिन्छ, गाउँको घर। ए।
पूजाले त फेरि पछि।